यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्। हेर्नुहोस्, विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू हुन् यिनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सीबीआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। मैले राष्ट्रिय मानव अधिकार आयोगमा गएर जाहेरी दिएको छु। मेरो कृष्ण प्रसाद जोशी हो। म रत्न चोकमा मलाई चाहिँ के छ गोली हान्ने आदेश दियो त्यहाँ, सुन्नुभयो? त्यस कारणले यो गृह मन्त्रालय प्रहरी प्रशासनको जति पनि दुरुपयोग भएको छ नि, यो खबरदार जनता मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन, प्रहरीको दुरुपयोग गर्न पाइँदैन। यो के हाम्रो सुरक्षा हो यो आज? यो भन्नुहोस् त। एउटा संसद लोकतन्त्रमा जनताले भोट दिएको संसदलाई यत्रो प्रहरी चाहिन्छ? यदि सही छ भने।
सहकारी पीडितहरूले बाहिर रवि लामिछाने विरुद्ध प्रदर्शन गरिराखेका छन्। यो रवि लामिछानेको प्रसङ्गलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, रवि लामिछाने त अब चाहिँ नि कुनै अन्तर्राष्ट्रिय शक्तिको आशीर्वादमा जबरजस्ती लादिएको जस्तो नेता हो। प्रधानमन्त्रीले चाहेको भए अहिले उहाँले चाहिँ कारवाही गर्न सक्नुहुन्थ्यो। मैले एक हप्ताभित्र सम्पूर्ण सहकारी पीडितहरूको पैसामा राज्यको ढुकुटीबाट दिन सक्छु भन्ने मलाई पुरा विश्वास छ। बाबुराम भट्टराई गएर त्यहाँ हात मिलाएर के अर्थ हुन्छ? जनविद्रोह, जनआन्दोलन भनेको थितिमिति निर्माण हुँदैन। यहाँ विद्रोह हो र त्यो।
यसको समाधान भनेको विद्रोह हो भन्ने तपाईँको निष्कर्ष हो। दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ लेखक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय सहकारी ठगीको विषयले नागरिकलाई आक्रान्त बनाउँदै लगेको छ र यो ठगीको विषय एकपछि अर्को जुन ढङ्गले आइराखेको छ, यसले मानिसहरूलाई अत्यन्त आक्रान्त बनाइराखेको छ र दलहरूप्रति, नेताप्रति, पार्टीप्रति थप घृणामाथि घृणा थप्ने काम चाहिँ भइराखेको छ। यसमा फेरि रवि लामिछाने पछि धनराज गुरुङ पनि जोडिएर आइपुगे र हुँदाहुँदा श्रीमान श्रीमतीले नै ठगी गरेको र नक्कली डिभोर्स गरेर नौटङ्की देखाएको भन्ने सम्मका कुराहरू पनि आइराखेका छन्। यो सहकारी ठगीमा परेका नागरिकहरूले न्याय कहिले पाउँछन्? अब यो विषय कसरी जान्छ? अब काङ्ग्रेसकै धनराज गुरुङ समेत यसमा मुछिएपछि अब यो छानबिन समितिले कसरी काम गर्छ? यो विषय कता जान्छ? कैदीजी, यसलाई कसरी लिनुहुन्छ?
अब यो अहिलेको संविधान गणतन्त्र, अब यो यसलाई बचाउनेहरूले पनि जनतालाई न्याय दिने कोसिस त गर्नुपर्ने हो, तर त्यतातिर पहल गरेको देखिँदैन। प्रधानमन्त्री स्वयं पनि अन्य प्रकारको उटपट्याङ कुरामा चाहिँ नि उहाँ असाध्य चनाखो हो, तर उहाँले यस्ता कुरामा ध्यान दिएको देखिँदैन। जनतालाई मर्का परेको कुरामा प्रधानमन्त्रीले चाहेको भए अहिले उहाँले चाहिँ कारवाही गर्न सक्नुहुन्थ्यो र कुनै नेताबाट अथवा कुनै लुटेराबाट असुल उपर गर्ने शर्तमा नेपाली जनतालाई अहिले सरकारले चाह्यो भने 200-400 करोड रुपियाँ धेरै ठुलो कुरा होइन नि, उहाँहरूले चाहिँ बाँड्न पनि सक्नुहुन्थ्यो। जो जो पीडित जनता छन्, आखिर सहकारी भनेको त नेपाल सरकारले दर्ता दिएर फङ्सन गर्न दिएर सहकारी मन्त्रालय मातहत गरिएका कामहरू हुन् नि। सहकारीले नै ठगेको भनेको त नेपाल सरकारले ठगेको भन्ने हुन जान्छ। त्यसैले यदि भोलि गएर मेरो सरकार बन्यो भने मैले एक हप्ताभित्र सम्पूर्ण सहकारी पीडितहरूको पैसामा राज्यको ढुकुटीबाट दिन सक्छु भन्ने मलाई पुरा विश्वास छ। तर अहिलेका शासकहरूको त्यो चरित्र देखिँदैन।
किन यिनीहरू जनतालाई पीडितमाथि पीडित बनाउन चाहन्छन्? यसको कारण के हो?
एउटा कारण चाहिँ के छ भन्दाखेरि
होइन, सहकारी ठगीमा सबै नेता ठुला साना नयाँ पुराना सबै राजनीतिक दल र नेताहरू जोडिएको भन्ने कुरा अब लगभग घाम जतिकै छर्लङ्ग भइसक्यो।
सहकारी ठगीमा मात्रै होइन, सुन तस्करीमा सबै जोडिएका छन्
होइन, तस्करीतिर माओवादी, संस्थागत ठगीतिर काङ्ग्रेस एमाले भन्ने देखियो।
होइन, कुनै न कुनै पार्टीका अरू पनि नेताहरू पनि छन्, अरू कर्मचारी पनि छन्, उनीहरूका ट्रेड युनियन पनि छन्। सुन तस्करीमा यिनीहरू इन्भल्भ छन्, यिनीहरू सहकारी ठगीमा इन्भल्भ छन्, अन्य प्रकारका ठेक्कापट्टा, गाउँमा लुटपाट, यो सम्पूर्ण चाहिँ नि यो आर्थिक चाहिँ नि भ्रष्टाचार गर्नेमा सबै लागेका छन् र यो मेन पावरमा पनि सबै छन्, एनजिओमा सबै छन्। कुरा गरेर साध्य छैन। र यो सिस्टमै कस्तो छ भन्दाखेरि लुटेराहरूको सिस्टम, लुटेराहरूले काम गर्ने सिस्टम मिलेर खाने सिस्टम जस्तो सिस्टम भएको छ। र यो सिस्टम जबसम्म यो सिस्टमलाई हटाइँदैन कसैले न्याय पाउँदैन जस्तो मलाई लाग्छ।
अब अहिले रवि लामिछानेले पनि गोर्खा मिडियामा सहकारीको पैसा आएको कुरा स्वीकार गरिसके, तर म संलग्न छुइनँ भनिराखेका छन् उनी। उनी जाने सहभागी हुने पोखराको आजको कार्यक्रममा सहकारी पीडितहरूले बाहिर रवि लामिछाने विरुद्ध प्रदर्शन गरिराखेका छन्। तपाईँ हामी यो संवाद गरिरहँदा त्यहाँ सहकारी पीडितहरूले रवि लामिछानेको कार्यक्रम स्थलमा प्रदर्शन गरिराखेका छन्। यो रवि लामिछानेको प्रसङ्गलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, रवि लामिछाने त अब चाहिँ नि कुनै अन्तर्राष्ट्रिय शक्तिको आशीर्वादमा जबरजस्ती लादिएको जस्तो नेता हो। उसको त अब सबै क्रियाकलाप सबैलाई थाहा छ। ऊ पहिले जुन उसको पासपोर्ट, नागरिकता अमेरिकामा कैयौँ ब्याङ्कमा ठगी र त्यसपछि अमेरिका कैयौँ महिलाहरूसँगका सम्बन्धदेखि लिएर आएर यता आइसकेपछि उसले चाहिँ पत्रकारिता मार्फत गरेको ब्ल्याकमेल, त्यसपछि आफ्नै साथी एउटा नारायणघाटमा त्यो पुडासैनी, शालिग्राम पुडासैनीको काण्ड अलग्गै छ, उसको हत्या केसमा नेपाल सरकारले गिरफ्तार गरेको थियो।
पुडासैनी, शालिग्राम पुडासैनी
पछि चाहिँ नि गएर धेरै ठुलो सर्वोच्चकै प्रधान न्यायाधीशको लेभलबाट अमेरिकी राजदूतले भनेर ऊ चाहिँ छुटेको हो भन्थे त्यति बेला। र उसको चाहिँ नि पछि उसको उसले चाहिँ नि ड्राइभरको पनि ड्राइभरलाई पनि त्यो जुन कोर ग्रुप जो पैसा उठाउने छ नि मन्त्री बनाउँदाखेरि 3 करोड रुपियाँ प्रति व्यक्ति लिने अथवा सांसद बनाउँदाखेरि 2 करोड लिने, त्यसमा चाहिँ नि त्यो पोखराको एकजना डक्टरले त्यो एमपी थियो नि उनीहरूको, उसलाई हटाए।
ड्राइभरकै कुरा पनि छ।
उसले चाहिँ नि कोसँग पैसा मागेको रहेछ नि, पैसा मागेर ऊ मन्त्री हुन खोजेको रहेछ, स्वास्थ्य मन्त्री हो। त्यो कुरा चाहिँ नि त्यो ड्राइभरले रक्सी खाएर भनेपछि उसलाई लात हानेर माथिबाट खसालेर मारे पनि भन्थे, के गरेको थाहा भएन र चाहिँ कसैले छानबिन पनि गरेन। र उनी आफै गृहमन्त्री भए उनले चाहिँ सबै दुधको दुध पानीको पानी अगाडि ल्याउनु पर्थ्यो, त्यो पनि उनले ल्याएनन्। र पछि उनी गृहमन्त्री भइसकेपछि उनले चाहिँ नि फ्रेन्च कम्पनीसँग मिलेर राष्ट्रिय परिचय पत्र नामको एउटा चाहिँ विश्व ब्याङ्कको 9 अरबको चाहिँ भ्रष्टाचारमा उनी संलग्न देखिए। यसले गर्दाखेरि उनको चाहिँ नि उनको त कुनै राजनीतिक उनको भविष्यको बारेमा त उनको चरित्रको बारेमा उनको कारोबारको बारेमा त मुकुल ढकाल उनकै महासचिव, उनलाई नेता बनाउने मान्छे भनेको मुकुल ढकाल हो, उनलाई चाहिँ काँध थाप्ने भनेको मान्छे मुकुल ढकाल। मुकुल ढकालले नै उनलाई छरपष्ट पारिसकेपछि उनको बारेमा धेरै कुरा गरिराख्नुपर्ने कुनै आवश्यकता छैन। र तर जहाँसम्म पोखराको पीडितहरूको सवाल छ, उनीहरूले चाहिँ प्रश्न के छ भन्दाखेरि जम्मै पैसा जुन त्यो जीवी राईले लिएर ग्यालेक्सी टेलिभिजनमा हालेको देखिन्छ। ग्यालेक्सी टेलिभिजनको रवि लामिछाने CEO थिए। ग्यालेक्सी टेलिभिजन रवि लामिछानेको लागि जीवी राईले बनाइदिएको र त्यो बनायो किन भन्दाखेरि त्यो पैसा गडबड गरेको यिनले थाहा पाए, यिनले त्यसलाई भण्डाफोर गर्ने भएपछि उसले चाहिँ सरेन्डर गरेर यिनीहरूले फाइदा उठाएका हुन् र त्यसमा चाहिँ कसैको दुई मत छैन। अब जनताले त या त उनी गृहमन्त्री भइसकेका मान्छे उनले जीवी राईलाई गिरफ्तार गर्नुपर्थ्यो, सकेनन् भनेपछि उनले आफूले उनी अब त जीवी राईको प्रतिनिधिको रूपमा त उनी नै छन् नि अहिले,
भनेपछि यो उनको विरोध, रवि लामिछानेको विरोध स्वाभाविक छ भन्ने तपाईँको।
स्वाभाविक हो त्यो त।
तर यो छानबिन समिति, संसदीय समिति जुन छ नि, यसले पनि ठोस प्रतिवेदन दिएर तत्काल कुनै यसमा आधिकारिक छानबिनको प्रतिवेदन बुझाउन सकिराखेको छैन। 15 दिन समय थपिएको छ, सायद अब बुझाउलान्, तर रविको विषय के हुने भन्ने खालको कुरा नै अहिले धेरै ठुलो चर्चाको विषय बनेको छ।
अब रविले अहिले चाहिँ नि प्रधानमन्त्रीहरू, विभिन्न मन्त्रीहरू, काङ्ग्रेसका नेता सबैलाई भेटेर उनले चाहिँ नि भित्र अनुनय विनय गरेर अब त्यो भित्र तैचुप मैचुपको स्थिति छ।
अब रातारात ओली र देउवालाई भेटिरहेछन् भन्ने पनि आइरहेछ। अब यो रासपाको गन्तव्य के देख्नुहुन्छ? अब उपसभामुख बनेकी इन्दिरा राणाले पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने गठबन्धनले चेतावनी दिइसकेको स्थिति छ। अब इन्दिरा राणालाई हटाउन चलखेल भयो भन्ने रासपाले प्रतिक्रिया पनि दिइसकेको स्थिति छ। रासपाका सांसदहरू बोलिसके यो विषयमा। र इन्दिरा राणाको सवालमा जुन खालको प्रश्न उठेको छ, उपसभामुखलाई हटाउने र अर्को ल्याउने षड्यन्त्र अन्तर्गत विभिन्न आरोप लगाइए, गठबन्धनले बेइमानी गरो भन्ने खालको कुरा पनि आइराखेको छ भने उनले मार्ग प्रशस्त गर्नुपर्ने स्थिति पनि बन्न सक्छ, किन सदनमा गणित उनीहरूको सानो छ, गणित दुई तिहाईको कसैले पुर्याएर महाभियोग लाग्न सक्ने स्थिति पनि रहन्छ होला सायद। अब यो विषयमा इन्दिरा राणाको विषयमा जुन खालको प्रश्न उठेको छ यसमा चाहिँ के भन्नुहुन्छ कैदीजी? जसरी गठबन्धनले मार्ग प्रशस्त गर्न भनेको छ, अब त्यस्तो स्थिति रहन्छ कि रहँदैन, यसले कता लान्छ?
होइन, यसमा चाहिँ तपाईँको चाहिँ खास गरी यो संविधानमा केही संशोधन गर्ने भन्ने काङ्ग्रेस एमालेको चाहिँ नि साँठगाँठ छ। त्यसको लागि इन्दिरा राणा बाधक हुन सक्ने भएको हुनाले उनलाई जसरी पनि हटाउने भन्ने खालको कन्सपिरेसी भइरहेको छ भनेर मैले सुनेको थिएँ। रासोपामा हुँदैमा सबै अपराधी हुन्छन् भन्ने पनि छैन र उनको अपराध त्यो लेभलको हो कि होइन त्यसको बारेमा छानबिनै नभइकन जबरजस्ती हामीसँग बहुमत छ, जसलाई पनि हटाउँछौँ जसलाई पनि राख्छौँ भन्ने हिसाबले जे मन त गर्ने हो भने त हटाउनु पनि मिल्यो, नत्र होइन भने उनलाई हटाउनलाई उचित कारण चाहिँ अथवा उचित प्रकारका प्रमाणिक केही तथ्यहरू अगाडि आउनुपर्छ।
ठिक छ, यो विषयमा तपाईँसँग पछि संवादमा जोड्छु, पछि अरू सन्दर्भहरूले पनि यो विषय आउला। तर अहिले जुन यो सहकारी घोटालाको विषयलाई मुख्य समस्याको विषय मानेर संसदीय समिति नै गठन भयो, अब यो समिति नै अझ कोपमा पर्ने गरी सहकारी घोटालाका विषयहरू बाहिर आइराखेका छन्। अब काङ्ग्रेसले जसरी रवि उप प्रश्न उठायो, आज धनराज नै फेरि मुख्य पात्रको रूपमा देखा परे, यसलाई कसरी लिनुहुन्छ? अब काङ्ग्रेसका अगाडि कस्तो नैतिक प्रश्न आयो?
होइन, धनराज मात्र होइन, छानबिन गर्ने हो भने धेरैजसो होइन, कमसेकम केही नभए 10% चाहिँ सांसदहरू र 2-4% मन्त्रीहरू त्यसमा संलग्न छन् छानबिन गर्ने हो भने। र यो खालि रासोपाको नेता मात्रै होइन कि अरू पनि यिनीहरूले पनि पैसा पायो भने जे पनि गर्ने, जुनसुकै कुकर्म गर्न पनि तयार, यस्तो प्रकारको एउटा कुकर्मी व्यवस्था हामीले भोग्नु परिरहेको छ। र यो चाहिँ गरिब जनतालाई मार्ने लुट्ने जसरी पनि जसले जहाँ खायो। अब सानो एउटा राप्रपा भन्ने पार्टीमा त त्यो लक्ष्मी बस्नेत भन्ने आइमाईले 16-17 करोड रुपियाँ हेराफेरी गरेर रहेछ भने अब अरूको त कुरा हेरेर साध्य नै छैन नि। एउटा सानो पार्टीमै पनि कोही मान्छे हेराफेरी गरेको मान्छे त्यहाँ देखिन्छ भनेपछि सबै पार्टीमा माओवादीका पनि त्यस्ता थुप्रै छन्। माओवादीका कतिपय नेताका छोराहरूका पनि नाम आइसके नि, माओवादीका नामहरू आइसके। अब भनेपछि त एमाले र काङ्ग्रेस भने त ती त जन्मजात भ्रष्टाचारी पार्टी हुन्।
कैदीजी, अब यो परिस्थिति जुन खालको निराशा पैदा गरेको छ, ठाउँ ठाउँमा प्रतिरोध हुन सुरु गरेको छ। जस्तो टुँडिखेलमै पनि देउवा ओली विरुद्ध युवाहरूले हुटिङ गरे, अहिले उनीहरूलाई पक्राउ गर्ने काम पनि भइराखेको छ भन्ने छ। अर्कातिर हिजो धुलीखेलबाट 10 जना सांसदहरूलाई पनि लखेट्ने प्रयत्न गरे युवाहरूले, त्यो पनि उति नै चर्चा आइरहेछ। भनेपछि नेताहरू सांसदहरू उप जनताको आक्रोश, युवाहरूको आक्रोश यसरी बढ्दै गइराखेको छ। यता नेताहरूको सुध्रिने छाँटकाँट छैन भनेपछि अब परिस्थिति कता जाने देख्नुहुन्छ, परिस्थिति कतातिर जाँदैछ?
होइन, खास गरी यो कुरामा सिरियस हुनुपर्ने चाहिँ जुन नेताहरू छन्, माथिल्लो तहका नेताहरू, अब उहाँहरूले चाहिँ नि एउटा सिरियस भएर अहिले पनि स्थितिहरूलाई सम्हाल्न सकिने अवस्था छ नेपालमा। श्रीलङ्काको जस्तो चाहिँ नि आर्थिक रूपमा चाहिँ नि विदेशी मुद्रा जिरो हुने पाकिस्तानको जस्तो अवस्था अथवा बङ्गलादेशको जस्तो चाहिँ नि साह्रै चाहिँ नि भनौँ न विपक्षीहरूलाई दमनै गर्ने र एकपक्षीय रूपमा भारतको नाङ्गो दलाली गर्ने किसिमको स्थितिलाई यहाँ पनि विद्यमान भएसम्म यहाँ पनि त्यो बङ्गलादेश बन्न सक्छ नि। त्यसो हुनाले उहाँहरूले सोचेर जस्तो चाहिँ केही तत्काल केही राहतका प्याकेजहरू अगाडि ल्याउन सकेको भए उहाँहरूले हुन्थ्यो। तर के भयो भन्दाखेरि उहाँहरूले कुनै राहतका प्याकेज होइन कि उहाँहरू त के छ भने जनताले जब भनौँ नारा लगाए होइन, दुई चारजनाले चाहिँ विरोधमा नारा लगाउँदैमा त्यो आत्तिहाल्नुपर्ने र चाहिँ नि आमा चकारी गाली गर्नुपर्ने जरुरी थिएन नि। शेरबहादुर जस्तो नेताले विचार गर्नुपर्थ्यो नि, अलिकति त विवेक राख्नुपर्थ्यो नि।
अब हिजो धुलीखेलबाट सांसदहरूलाई पनि युवाहरूले हमला गर्न खोजे।
हो, उनले मञ्चबाट जसरी युवाहरूले गाली गरे अथवा स्ट्याटस लेखेका मान्छेहरूलाई उहाँ चाहिँ नि त्यो धनगढीमा किन गिरफ्तार गराएको र यहाँ किन चाहिँ मान्छेहरूलाई त्यत्रो लामो समय जेलमा थुनिएको? विरोध गर्न त उनीहरूको अधिकारको कुरा हो नि।
उनीहरूले विरोध गरे त ठिक छ, प्रजातन्त्र हो, स्वागत छ भनेर भन्न सक्नु पर्थ्यो नि। हो, त्यो त्यसरी केपी ओली र प्रचण्डहरूले चाहिँ नि कमसेकम नारा लगाएका युवाहरूलाई ल तपाईँहरूको माग के छ भनेर त्यही संवादमा जान सकेको भए कति राम्रो हुन्थ्यो। तर उहाँहरू जान किन सक्नु भएन भने चोरको खुट्टा काट भन्दाखेरि खुट्टा त्यत्तिकै होइन, चोरै थाहा न अरूलाई थाहा छैन, तर चोरले त खुट्टा उचाल्छ नि, मेरै खुट्टा काट्ने हो भनेर। त्यस्तो उहाँहरूले खुट्टा काट भने जस्तो गरेर खुट्टा उचाल्नु। अब अहिले जुन प्रकारको यो सिस्टम पुरै जाम भइसक्यो, डिफङ्क्ट भइसक्यो र कुनै प्रकारको महँगीको कुरा गरे केही पनि छैन। देश र जनताका हितका कुराहरू गर्यो, राष्ट्रका हितका कुराहरू गर्यो, कुनै पनि विषयमा अहिले चाहिँ जस्तो सहकारी पीडित मात्र होइन, अरू चाहिँ पीडितहरू पनि धेरै चाहिँ तपाईँको चाहिँ नि मधेसतिर भनौँ न, त्यो कत्रो चाहिँ तपाईँको चाहिँ नि त्यो के पीडितहरू, त्यो अर्को त्यो ऊहरू छ नि साहुहरूद्वारा पीडित, मिटर ब्याजी, तिनीहरूको पनि अहिलेसम्म कुनै न्याय पाएका छैन।
मिटर ब्याज पीडित।
कसैले न्याय नै पाइरहेको छैन यहाँ, कसैले कुनै विषयमा। सुन तस्करहरू एउटा माथि कारवाही भएको छैन, सबै नेताहरूसँग प्रधानमन्त्रीसँग हिँडिरहेका हुन्छन् सुन तस्करहरू। सुन तस्कर मात्र होइन, त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँको सामाजिक अपराधी हुन्छ नि, लागु पदार्थका तस्करहरू होइन, तिनीहरूलाई सबभन्दा पञ्चायतले थुनेका तस्करहरूलाई तपाईँ योगप्रसाद उपाध्याय भन्ने काङ्ग्रेसी गृहमन्त्रीले त्यहाँ छोडेको थियो। हेर्नुहोस्, तपाईँ कृष्णप्रसाद भट्टराईको मन्त्रीमण्डलको गृहमन्त्रीले छोड्ने भनेको लागु पदार्थका तस्करहरूलाई छोडेको थियो 2047 सालमा, बुझ्नुभयो त? यस्तो समय यिनीहरू अपराधी छन्, यिनीहरूले चाहिँ पैसा पायो भने जे पनि गर्छन्। त्यसैले अहिले चाहिँ तपाईँको के छ, सुधार भन्ने कुरो गर्दै नगर्ने, जनताको पक्षमा बोल्दै नबोल्ने र राष्ट्रको पक्षमा बोल्दै नबोल्ने, एकदमै एउटा वातावरण कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको एकदम नेगेटिभ वातावरण भइरहेको छ, नेगेटिभ एकदम के अरे देशद्रोही वातावरण भइरहेको छ।
कैदीजी, तपाईँले यसो भन्दै गर्दा अब यो नराम्रो अवस्थाको निकास के हो भन्ने खालको बहस पनि सुरु भएको छ। अब जान्नेलाई छान्ने भनेर आएकाहरू को हालत हविगत देखेपछि अब वैकल्पिक शक्तिको स्थिति, वैकल्पिक शक्ति बन्ने प्रक्रिया के होला भन्ने कुरा पनि आइराखेको छ।
हो,
अर्कातिर बाबुराम भट्टराई नयाँ खेलोमेलो सुरु गरे। अब ओली र बाबुरामको घाँटी जोडियो अहिले। जब प्रचण्ड सत्ताबाट बहिर्गमनमा परे त्यस पछाडि बाबुराम चाहिँ ओलीसँग निकट बन्दैछन् भन्ने कुरा पनि आइराखेको छ। बाबुरामका प्रतिक्रियाहरू हेर्दा हो कि भन्ने पनि देखिराखेको छ। भनेपछि अहिले बाबुराम र ओली एक ठाउँ आउनुलाई तपाईँ कसरी लिनुहुन्छ? र अब यो जुन खालको एउटा खालको अस्थिरतापूर्ण र एउटा खालको विकृत खालको जुन खालको राजनीति परिस्थिति विकास भयो र मानिसहरू जसरी निराश भए, यसको विकल्प के हो? दुईटा प्रश्न गरेँ मैले तपाईँलाई। ओली बाबुरामको निकटता के हो?
दुईटा मात्र प्रश्न गर्नुभयो भने कि तपाईँले चाहिँ नि भनौँ न एउटा समयको बोली भन्छ नि, असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब अहिले यो जुन एउटा तरल अवस्था छ, यसबाट हामी पार कसरी पाउने, बाढीबाट होइन हामी कसरी बच्ने भन्ने तपाईँको प्रश्नले वास्तवमा यो अहम प्रश्न हो। र अहिले नेपाली जनसमुदाय एकदमै आन्दोलित छ, उकुस मुकुसको अवस्था छ, कति बेला कहाँबाट कस्तो खालको विस्फोट हुन्छ भन्न सकिने अवस्था छैन। र यहाँ आफ्ना आफ्ना रोटी सेक्नेहरू पनि छन् र त्यो एउटा देशको परिस्थिति बारेमा जो शासन सत्तामा छन् तिनीहरूलाई त्यसको बारेमा कुनै जानकारी छ जस्तो पनि देखिँदैन। एकदमै होपलेस सिचुएसन छ। र बाबुराम र यो चाहिँ नि केपी ओली अथवा चाहिँ नि रामकुमारी झाँक्रीको ग्रुप र केपी ओली, यस्ता कति सानातिना त्यहाँ घटनाहरू भइरहेका छन्। त्यसले कुनै तात्विक अन्तर देशको राजनीतिक अवस्थामा ल्याउनेवाला छैन। ती राजनीतिक दलका नेताहरू कोसँग मिल्छन्, कता जान्छन्।
जान्छन्।
नेता विक्रम चन्दले चाहिँ नि केपी ओलीसँग साँठगाँठ गरेर बालुवाटार छिर्दा पनि यहाँ केही तात्विक अन्तर कुनै भएन भने बाबुराम भट्टराई गएर त्यहाँ हात मिलाएर के अर्थ हुन्छ? केही अन्तर हुँदैन, केही हुनेवाला छैन।
त्यसबाट केही रिजल्ट निस्किने सम्भावना केही पनि देखिँदैन। र न केपी ओलीलाई बाबुराम भट्टराईले यो यो कुरा गर्नुहोस्, यो यो कुरा नगर्नुहोस् भनेर त्यो के भनेको पनि थाहा भएन। र उहाँहरूका बिचमा चाहिँ नि व्यक्तिगत रूपमा केपी ओली र दुइटैको अब रिस कोसँग छ, के प्रचण्डसँग छ, प्रचण्डको विरुद्ध एकछिन उनीहरूको चोचो मिलेको बाहेक अरू कुनै त्यसको उपादेयता छ भन्ने देखिँदैन। र जहाँसम्म चाहिँ नि देशको अहिलेको तरल अवस्थाबाट देशलाई चाहिँ नि मुक्त गर्ने सवाल छ, यो सवालमा चाहिँ के छ भन्दाखेरि तपाईँको जनता मानसिक रूपमा आन्दोलित छ, जनविद्रोहको अवस्था विद्यमान छ। तर अर्कोतिर दसैँ तिहार पनि आइरहेको छ र एक प्रकारले चाहिँ नि के भइराखेको छ भन्दाखेरि साइकोलोजिकल्ली यहाँ के हुन्छ भन्दाखेरि आन्दोलन, जनविद्रोह, जनआन्दोलन भनेको स्थितिमिति निर्माण हुँदैन, त्यसको लागि केही समय त लाग्छ र 2-4 महिना 8-10 महिनाभित्र धेरै ठुलो विद्रोह हुन्छ र यहाँ विद्रोह हो र त्यसको समाधान भनेको एउटा आमूल राजनीतिक परिवर्तन, त्यो पनि देशभक्तहरूको नेतृत्वमा हुन सक्यो भने त्यो सकारात्मक हुन्छ।
त्यसको समाधान भनेको विद्रोह हो भन्ने तपाईँको निष्कर्ष हो।
होइन अब टपरोटिया अरूद्वारा सञ्चालित अब उनै साम्राज्यवादीहरूको अर्को कुनै हाँगाबिगाले खेल खेलेर यहाँ चाहिँ नि केही चाहिँ नि सत्ता हातमा लियो भने झन् देशको दुर्गति हुन्छ।
हवस् कैदीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।